मात्रै गयो भनेर आलोचना कहिलेसम्म गर्ने? हामी सबैले यसलाई गम्भीरताका साथ सोच्ने कि नसोच्ने हामीले भनिरहेका छौँ। ट्रेड युनियन आन्दोलनको जगबाट, मजदुरहरूको सहयोगबाट सांसद हुने, मन्त्री बन्ने, मन्त्री बनेको सांसद भएको भोलिपल्ट फेरि भन्ने ट्रेड युनियन मुर्दाबाद, अब ट्रेड युनियन गठन गर्नु हुँदैन भन्नेहरूलाई हामीले के गर्ने प्रश्न अब जनताको तहबाट उठाउन जरुरी छ भन्ने कुरा अब हामीले विचार गर्नुपर्छ भन्ने, यो श्रम संसदमा अब हामीले छलफल गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। त्यस कारणले गर्दा यो वा त्यो कोणबाट, यो वा त्यो पक्षबाट ट्रेड युनियन आन्दोलनलाई मुर्दाबाद भन्ने मात्र होइन, त्यसलाई खतम गर्ने मात्र होइन, कर्के नजर नआउनेलाई ट्रेड युनियन आन्दोलनले समाप्त गरिदिन्छन् भन्ने कुरा पनि यादका रहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा म आदरणीय सबै प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यी तमाम समस्याहरू छन्, श्रम कानुन संशोधन गर्नुपर्ने बाध्यता छ हामीसँग। किन बाध्यता छ भनेर भन्दाखेरि हामीले मिलेरै ल्याएको यो श्रम कानुन हो। जति धेरै सामाजिक सुरक्षा उति धेरै श्रम लचकता भन्ने नाममा हामीले पनि हाम्रा हात काटेर दियौँ, तर एक पक्षीयताको आधारमा मजदुरलाई शोषण गर्ने हतियार बनाइरहेको छ। त्यस कारणले गर्दा, यो हतियार बनाइरहेको कारणले गर्दा हिजो हामीले सहमति जनाएकैमा पनि हामीले फिर्ता लिन बाध्य भइरहेका छौँ। अर्को ढङ्गबाट, नयाँ ढङ्गबाट जान हामी बाध्य भइरहेका छौँ। त्यस कारणले गर्दा श्रम कानुन संशोधन अब हाम्रो अपरिहार्य मान्यता बनेको छ। नेपालको संविधान लागू गर्ने काम हामी सबैको हो भन्ने हिसाबले अब अगाडि बढ्नुपर्छ। संविधानमा उल्लेख गरिएका मौलिक हकहरूलाई कहिले लागू गर्ने हो भन्ने हिसाबले अब हामी क्रमबद्ध ढङ्गबाट योजना बनाएर अगाडि बढ्नु आवश्यक छ। एकल राज्यको पालामा बनेको ट्रेड युनियन ऐन अब त्यसलाई नयाँ ड्राफ्ट गरेर नयाँ ढङ्गबाट जानुपर्ने आवश्यकता छ। हिजो भने जस्तै अहिलेको ज्याला मर्यादित हुन सकिरहेको छैन। अब अर्को वर्ष ज्याला पुनरावलोकन वर्ष पनि हो। जेटियुसिसी हामी एकमत छौँ। अब नेपालमा न्यूनतम ज्याला होइन, जिउन पुग्ने ज्याला चाहियो भन्ने हाम्रो अर्को माग हो। जिउन पुग्ने ज्यालाका निमित्त हाम्रो आन्दोलन केन्द्रित हुनुपर्छ, अन्यथा खानै नपुग्ने ज्याला प्राप्त गरेर नेपाली श्रमिक यही देशमा बस्नुपर्छ भन्ने मान्यता विकास गर्न सकिन्छ? सकिँदैन। त्यस कारणले गर्दा हामी चाहन्छौँ यही देशलाई हाम्रो पसिनाले यो देशलाई सिंचित गर्न चाहन्छौँ, हाम्रो पसिनाले यो देशलाई समृद्ध बनाउन चाहन्छौँ। हामी चाहन्छौँ वैदेशिक रोजगारीमा होइन, विदेशमा 2-4 वर्ष काम गरेपछि कहिलेकाहीँ घुम्न मात्रै जान पाइयोस् भन्ने हाम्रो इच्छा हो। त्यो इच्छा पुरा गर्नका निमित्त नेपाल सरकार, यहाँका रोजगारदाताहरू, आज तपाईँहरू 17,300 दिन सकिरहनु भएको छैन। 17,300 दिनका निमित्त हिचकिचाइरहनु भएको छ। यदि यही स्थिति हो भने कुनै बेला हामी 50,000 दिन्छौँ, आउनुहोस् म श्रमिकहरू भन्दा तपाईँले श्रमिक नपाउने परिस्थिति सिर्जना हुन सक्ने अवस्थालाई पनि ख्याल गरौँ भन्ने हाम्रो मान्यता रहिआएको छ। त्यस कारणले गर्दा श्रम संसदमा हामी आफैले आफैलाई पनि पुनर्मूल्याङ्कन गर्नु जरुरी छ। अघि न एकजना व्यवसायी साथीले भन्नुभयो जस्तै को श्रमिक को मजदुर को साहु थाहा छैन, नियम पालना गर्ने बेला थाहा नभएको मात्रै हो, काम लगाउने बेला शोषण गर्ने बेला सबै साहुजीहरूलाई जम्मै थाहा छ, मजदुरलाई निकाल्ने बेला जम्मै थाहा छ। दफा 145 लगाएर आउटसोर्स श्रमिक इन सोर्समा ल्याउनका निमित्त सबै थाहा छ। त्यस कारणले गर्दा यी सबै सवालहरूमा हामी सरकारको माध्यम बनाएर गम्भीर रूपमा छलफल गर्न चाहन्छौँ। सिमेन्ट उद्योगहरू धराशायी भइरहेको छ, हेटौँडा सिमेन्ट कोमामा गइरहेको छ, उदयपुर सिमेन्टमा साथीहरूले रोजगारी पाइरहे पनि तलब पाइरहेको छैन, रिटायर कर्मचारीहरूले आफ्नो मृगौला डायलिसिस गर्न पनि सकिरहेको छैन, आफ्नै पाकेको तलब पाइरहेको छैन। यस सन्दर्भमा नेपाल सरकारको ध्यान पनि म आकर्षित गर्न चाहन्छु। श्रम मन्त्रालय छ, हामी ठान्छौँ श्रम मन्त्रालय श्रमजीवी वर्गको मन्त्रालय हो, तर व्यवहारमा हामीले श्रम मन्त्रालय हाम्रो हो कि होइन भन्ने कुरा कहिलेकाहीँ आफैले आफैलाई चिमोटेर हेरे जस्तै हेर्नुपर्ने बाध्यता हामीसँग छ। त्यस कारणले गर्दा आदरणीय श्रम सचिवज्यू, तपाईँ उद्योग मन्त्रालय पनि चलाएर आइसक्नु भएको छ, त्यसकारण तपाईँलाई उद्योगीहरूको पनि समस्या थाहा छ। अब श्रम सम्बन्धी समस्या समाधान गर्नका निमित्त आदरणीय श्रम सचिवज्यू पहल गर्नुहोस्, बोलाउनुहोस्, हामी वार्ता गर्न तयार छौँ। केएमसी, कोहलपुर मेडिकल कलेज आज 20 दिनदेखि उपचारमा लाग्नुपर्ने डाक्टर नर्सहरू सडकमा छटपटाएर बसिरहनु पर्नेछ। 20-20 दिन एउटा हस्पिटल संवेदनशील क्षेत्रका श्रमिकहरू डाक्टरहरू सडकमा बस्दा यो सरकार कहाँ छ भनेर छटपटाउनु पर्ने आवश्यकता किन भयो? श्रम सचिवज्यू, बोलाएर वार्ता गर्न सकिँदैन? सकिन्छ भने आज 20 दिनसम्म पनि हाम्रो श्रम मन्त्रालय कहाँ छ भन्ने कुरा हामीलाई थाहा छ भनौँ भने श्रमिकहरू सडकमा छ, थाहा छैन भनौँ भने हामी आफै पनि श्रम मन्त्रालय धाइरहेका छौँ। पर्यो आपद। त्यस कारणले गर्दा यस्ता आपदहरूलाई समाधान गर्नका निमित्त हाम्रो नेपाल सरकार सरकार छ भन्ने मान्यताका साथ अगाडि बढ्नका निमित्त जेटियुसिसीको तर्फबाट, जिफनको तर्फबाट हामी सादर अनुरोध गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। अनुरोध कुन बेलासम्म हुन्छ भन्दा एउटा सीमासम्म हुन्छ। सीमा नागेपछि त्यो बाँध फुट्ने खतरा हुन सक्छ। फुट्नुभन्दा अगाडि गम्भीरताका साथ सबै पक्षले, एफएनसिसिआई लगायतका सबै संस्थाहरूले पनि ध्यान पुर्याउनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालले कमसेकम आफैले बनाएको कानुनहरूलाई लागू गर्न गराउनका निमित्त पहल कदमी लिइदियोस्। यदि लागू गर्न सकिँदैन भने मजदुरहरूलाई सिद्रा बनाउने कारखानाहरू सबै बन्द गरियोस्। यही भावनाका साथ म सबै पक्षलाई हार्दिक अनुरोध गर्दै समयको कारणले गर्दा बिदा हुन चाहन्छु। बाँकी कुराहरू हामी श्रम संसदको बन्द सत्रमा छलफल गरेर अब नेपालको ट्रेड युनियन आन्दोलन सशक्त छ, नेपालको आन्दोलन जिउँदो जाग्दो छ भन्ने प्रमाणका साथ अगाडि बढ्ने एउटा कार्यक्रमका साथ अगाडि बढ्ने विश्वासका साथ आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। सबै समादरणीय मजदुर नेता साथीहरूलाई कार्यक्रम भव्यताका साथ सफल बनाइदिनु भएकोमा जेटियुसिसीको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजका यस कार्यक्रममा महामय राष्ट्रपतिज्यू आउनु भएर पनि जानु भइसक्यो। अहिले हाम्रो अतिथि भन्नु नै हाम्रो श्रम सचिवज्यू हुनुहुन्छ। त्यस कारणले अब हामीले बोल्ने क्रममा अब बोल्दैछु, तपाईँहरूलाई दुई चारवटा शब्द बोल्दाखेरि कसैलाई राम्रो होला, कसैलाई नराम्रो होला। म अलिकति जनजातिको छोरा पनि परी अलिक कुरा अलिकति हाम्रो कुरा भनेको सिधै पनि हुन्छ, त्यस कारणले तपाईँहरूले नरिसाउनुहोस् है। म के भन्नु चाहन्छु भने आजको यो श्रम जुन हाम्रो छैटौँ सम्मेलन भएकोमा आज हामी धेरै खुसी मान्नुपर्छ, किनकि हाम्रो महामय राष्ट्रपतिज्यू आउनु भएर यहाँ हाम्रो उद्घाटन गर्नुभएर आजको अतिथि बन्नुभएकोमा हामी धेरै खुसी छौँ। हामी जुन जेटिसिसी लगायत तपाईँहरूले पनि खुसी मान्नुपर्छ। आज म अब कुरा गर्दै जाँदाखेरि चाहिँ के भन्नु चाहन्छु भने म आज सचिवज्यू हुनुहुन्छ, हाम्रो श्रम मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। सचिवज्यूलाई मेरो अनुरोध के छ भने सचिवज्यू, आज तपाईँ धैर्यताका पूर्वक आज यति लामो समय दिएर हामीलाई साथ दिनुभएकोमा हामी एउटा श्रम वर्गहरू सबै खुसी छौँ। तपाईँले यही अनुसारले आज तपाईँले हेर्दै जानुहुन्छ, तपाईँले बुझ्दै जानुहुन्छ आज श्रमले कति दुःख पाएको छु, कति सुख पाएको छु भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला। आज तपाईँको घरमा या अरू नेताजीको घरमा, अरू मन्त्रीजीको घरमा हुन्छ कि को त भन्दाखेरि बडारले पनि त्यही श्रम हुन्छ, घरमा काम गर्ने श्रमै हुन्छ। आज मैले एक इक्जाम्पल तपाईँलाई मैले दिएँ आज सचिवको नाताले। आज एकजना नेताको घरमा तपाईँको हाम्रो श्रमजीले काम गर्दै थियो, पेन्टिङमा काम गर्दाखेरि हामीलाई पैसा जुन बोल्नु भएको थियो उहाँले पैसा दिनु भएन छ। त्यहाँ अहिले हामीले कहाँ गएर कता कराउने, कहाँ पुलिस प्रशासनलाई गएर कराउँदाखेरि पुलिस प्रशासनले उहाँकै कुरा सुने हुन्छ, कहाँ के गर्ने। त्यस कारणले गर्दा सचिवज्यू तपाईँ हुनुहुन्छ, मन्त्री त आउँछ जान्छ, तपाईँ त अलि निरन्तर बस्नुहुन्छ, तपाईँले हाम्रो श्रमिकहरूको एउटा कुरा बुझिदिनु भयो भने हामीलाई ज्यादै खुसी लाग्थ्यो। आज कहाँ के एउटा नियम पनि छैन, एउटा कानुन छैन, हामी सडक सडकमा तटपटेर हिँडिरहेको छौँ, हामी काम गरेर हिँडिरहेको छौँ। आज त्यो काम गरेर एउटा तटपटेर हिँडेको मान्छेलाई एउटा कमसेकम यो त यार मजदुर हो, यसले त यस्तो राम्रो काम गर्छ, यसलाई यस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले पनि, तपाईँहरू ठुलोबडा हुनुभएका मान्छेहरूले अलिक बुझिदियो भने आज श्रमलाई अलिक सजिलो हुन्थ्यो कि। अघि हाम्रो विनोद कमरेडजीले भनेको थियो, आज हेटौँडा सिमेन्टी, उदयपुर सिमेन्टी कारखाना लगायतका आज नेपाल टेलिकममा लगायतका हाम्रो मजदुरहरूले कुटै खाएर निलडाम बस्ने गरेर हानेर आज त्यो काहीँ केही कसैले पनि बोल्नु भएको छैन। हामीलाई दुःख लाग्छ, तपाईँहरू त्यहाँ बस्नु भएको छ, तपाईँको रातो कलम चल्छ, तपाईँको फोन चल्छ, हाम्रो फोन चल्दैन, हाम्रो रातो कलम चल्दैन। सचिवज्यू, यो कुरालाई तपाईँहरूले किन मध्यनजर गर्नुहुन्न, तपाईँहरूले किन मनमा राख्नुहुन्न? आज के शरम भयो भने हेर्नुहोस्, तपाईँले सोध्नुहोस्, विचार गर्नुहोस्। आज तपाईँ एयरपोर्टमा जानुहोस् त, सबै मजदुर अब बाहिर गएको छ। भोलि के तपाईँको घर काम गर्ने पनि हुँदैन, कसै नेताजीको घर काम गर्ने पनि हुँदैन। अनि त्यहाँबाट तपाईँहरू भन्नुहुन्छ के? आज कमसेकम त्यो मजदुरको पिर मर्क तपाईँहरूले बुझिदिएको भए आज हामी तपाईँलाई यस्तो भन्ने थिएन। तपाईँ अहिले बस्नु भएको छ, तपाईँ कति मजासँग टाइम दिएर बस्नु भएको छ, हामीलाई खुसी लागेको छ। हाम्रो कुरो कसलाई सुनाउने? आज तपाईँलाई सुनाउने। आज व्यवसायको बारेमा बनाउने, व्यवसाय पनि मैले त त्यति पनि देख्दैन। आज व्यवसायलाई एउटा कुरा गरे हुन्छ, अर्को कुरातिर गएर कुरा गर्नुहुन्छ। तपाईँहरूसँग बसेर एउटा सम्झौता गर्नुहुन्छ, अन्त मन्त्रालयतिर गएर तपाईँहरूको मन्त्रीज्यूहरूसँग बसेर एउटा सम्झौता गर्नुहुन्छ। पिर कसलाई पर्यो, मर्क कसलाई पर्यो? मजदुरलाई पर्यो। मजदुरको लागि हामी बसेको छौँ। जेटिसिसीमा महासचिव बनेर बसेको मान्छे हामी। आज हामी के गर्ने अब? हामीले टुलटुल हाम्रो श्रमिकहरूले पिटिया छ, हानेको छ, सबै लछारेको छ पुलिस प्रशासनले। हामी हेरेर बस्नु परेको छ। मौका परे हामीलाई पनि हानेको छ। अब कसलाई कहाँ के भन्ने हामीले भन्नुहोस् त? तपाईँ नै सोध्नुहोस् त, अलिक विचार गर्नुहोस् त। तपाईँको यो श्रमिक भनेको तपाईँको एउटा परिवार जस्तो ठानेर तपाईँले हेरिदिनु पर्यो। त्यो कुरा तपाईँले मन्त्रीज्यूलाई भन्नु पर्यो, त्यो कुरा प्रधानमन्त्रीज्यूलाई भन्नु पर्यो, त्यो कुरा राष्ट्रपतिज्यूलाई अघि बोलेर जानुभयो, हामीलाई खुसी लाग्यो। अब यो कुरालाई अलि लागू होला कि भन्ने आशा छ हाम्रो श्रमिकहरूलाई। अब हामी अरू वास्तवमा मैले आज सचिवज्यू बस्नु भएर मलाई ज्यादै खुसी लाग्यो। मैले सचिवज्यूलाई दुई चार शब्द बोल्ने पनि मौका पाएँ सचिवज्यूको अगाडि। त्यस कारणले गर्दाखेरि म आज यो जेटिसिसीको तर्फबाट म महासचिव पनि आजदेखि मेरो सकिया छ। हाम्रो नयाँ कार्य समिति आउनेलाई म धन्यवाद दिँदै उहाँहरूले पनि राम्रो काम गर्नुहोला। तर म महासचिव सक्यो भन्दैमा तपाईँहरूसँग टाढा गएको छैन। तपाईँहरूले डाक्नुहोस्, तपाईँहरूले गरेको ठाउँमा म जहिले पनि तयार हुन्छु, किनकि म श्रमिक हो, म पनि श्रमिक हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूप्रति मेरो माया छ, तपाईँहरूप्रति साथ दिन्छु, तपाईँहरूले मलाई साथ दिनु, म तपाईँहरूलाई साथ दिन्छु। त्यस कारणले गर्दाखेरि म सचिवज्यूलाई अनुरोध गर्दै, हाम्रो पिर मर्क बुझिदिनु हुनु अनुरोध गर्दै मेरो आज दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सञ्चालक कमराज्यू। कार्यक्रममा उपस्थित हाम्रो गरिमामय उपस्थित राष्ट्रपति भइसक्नु भएको छ आजको प्रमुख अतिथि र आजको विभिन्न पेसा व्यवसायबाट उपस्थित हुनुभएका व्यवसायीज्यूहरू, श्रम संसदको उपस्थित श्रम संसदज्यूहरू, यहाँ उपस्थित हाम्रो 10 वटा ट्रेड युनियनबाट उपस्थित हुनुभएका श्रम संसदका प्रतिनिधिज्यूहरूमा स्वीकार क्रान्तिकारी लाल अभिवादन। शुभकामना मन्तव्य व्यवसायी राष्ट्रपति लगायत व्यवसायी हाम्रो श्रम संसदका सभासदहरू सबैले राखिसक्नुभयो र म एकजना यहाँ महिला प्रतिनिधि तपाईँहरूले देखिरहनु भएको छ, एकैजना मात्रै किन छुटाउने भनेर म पनि दिइहाल्नु पर्यो शुभकामना भनेर उभिएको छु। साथीहरू, अब यहाँ हाम्रो व्यवसाय र हाम्रो चाहिँ जुन एकअर्कामा चाहिँ सुन्ने र सुनाउने क्रमहरू थिए, तर व्यवसायीहरू व्यस्तताका कारणले गर्दा गइसक्नु भएको छ। एकजना व्यवसायी हुनुहुन्छ र सरकारको तर्फबाट प्रतिनिधि हुनुहुन्छ। त्यसो भएको भएर सरकारको तर्फ सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालमा अहिले श्रम बजार अस्तव्यस्त अवस्थामा छ। नेपालमा अनौपचारिक क्षेत्र 85-86% अनौपचारिक क्षेत्रमा श्रम गर्ने श्रमिकहरू, त्यसमा 94% हाराहारीमा चाहिँ महिला श्रमिकहरूको चाहिँ उपस्थिति छ भन्ने डेटा मैले पढेको छु। त्यसको आधारमा वास्तवमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई औपचारिक गराउने क्रममा सरकारले कति आफ्नो प्रोसेसहरू चाले त त्यो सरकारको ठाउँमा छ। तर हामी ट्रेड युनियनको पक्षबाट भन्ने हो भने दिनदिनै हामीले अनौपचारिक क्षेत्रलाई औपचारिक गराउन, श्रम ऐनमा भएको कानुनलाई कार्यान्वयन गराउन, सामाजिक सुरक्षालाई, विशेष त सामाजिक सुरक्षालाई कार्यान्वयन गराउनको निमित्त हामीले पत्रकार सम्मेलन आफ्नो ठाउँबाट सुझाव ज्ञापन पत्र दिइराखेका छौँ, तर ती कुराहरूलाई सुनाइ गरेको छैन अहिलेसम्म। अब सुनाइको ठाउँमा नेपालमा कर्पोरेट हाउसहरूमा चाहिँ अहिले आउटसोर्स ठेक्का पट्टाको चाहिँ माध्यमबाट औपचारिक सेक्टरमा काम गर्ने श्रमिकहरूलाई अनौपचारिक सेक्टरमा रूपान्तरण गरिरहेको जुन अवस्थामा सरकार मुख दर्शक भएर बसिरहेको अवस्था छ। के यो सामाजिक सुरक्षा कार्यान्वयन गर्नेतर्फ होइन सरकार? सरकार कुनै हालतमा नेपालमा सामाजिक सुरक्षा कार्यान्वयन नगर्नेतर्फ नै हामी देखिरहेका छौँ। त्यसो भएको हुनाले म के भन्छु भने सरकार अब केन्द्रदेखि स्थानीय तहसम्म तत्काल अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई औपचारिकरण कसरी गर्न सक्छ भन्ने विषयमा एउटा श्रम डेस्कको तयार गर्नुहोस्। तत्काल स्थानीय तहसम्म श्रम डेस्कको चाहिँ व्यवस्था गर्नुहोस्। हामी कोही पनि पराई र कोही पनि नजिक होइन। व्यवसाय र श्रमिकहरू नङ र मासुको सम्बन्ध भएर काम गऱ्यौँ र उत्पादन गऱ्यौँ र उत्पादकको बढायो भनेदेखि यो देश कुनै नेताहरूले मात्रै चलाउने होइन, कुनै व्यवसायीले मात्रै चलाउने यो नेपाल होइन। मुख्य देशलाई समृद्धि र समुन्नत बनाउने शक्ति भनेको श्रम शक्ति हो। तर अहिले दिनदिनै श्रम शक्ति कमजोर भएको अवस्था नेपाल, युवाहरू वैदेशिक रोजगारीमा जानलाई तल्लीन भइरहेको अवस्था नेपाल बनाउने यो मुख्य जिम्मा सरकारले लिनुपर्छ। हामीले बार बार भनिराखेका छौँ, नेपालमा जब नयाँ श्रम ऐन आइसकेपछि सामाजिक सुरक्षा कोषलाई खडा गरिसकेपछि यसलाई हामीले सब ढङ्गले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या कम हुन्छ। कोही रहरले गएको छैन। सरकारले पनि देख्नुभएको होला सामाजिक सञ्जालहरूमा मलेसिया र खाडी मुलुकहरूमा मजदुरलाई कुन बेला कारखाना फ्याक्ट्री बन्द हुन्छ थाहा छैन, बन्द भयो भनेर कोठामा थुनिराखेको अवस्था, मजदुरलाई मालिकले चाहिँ मलेसियामा चाहिँ दिनदहाडै पिटेर यातना दिइरहेको अवस्था हेर्न कति सक्छ हाम्रो नेपालको सरकारहरू? के त्यो हाम्रो देशको नागरिक होइन? एउटा कुरा। अर्को कुरा, नेपाली महिला श्रमिकहरू नेपालमा मात्रै हामी छैनौँ, नेपालको महिला श्रमिकहरू वैदेशिक रोजगारमा जानुभएको छ। वैदेशिक रोजगारमा जाने महिलाहरूले पीडा त भोग्यो भोग्यो, अर्काको देशमा सुख छैन काम गर्न, पीडित त उनीहरू हुनुहुन्छ हुनुहुन्छ, तर स्वदेशमा फर्किसकेपछि पनि उहाँहरू झन् पीडा, एयरपोर्टबाट प्लेनबाट तल झरिसकेपछि त्यो गेटबाट भित्र पस्न साथ निस्किने क्रममा उहाँले भोगेको जुन पीडाहरू छँदैछ, त्यहाँबाट होइन, त्यसपछि उहाँहरू आफ्नो घर जान चाहन्छ, घर जानुहुन्छ। सबैलाई त्यो छैन। एकाध महिलाहरू समाजले अस्वीकारिरहेको अवस्था, विदेशमा गएर त्यहाँको मालिकहरूले अवैधानिक पेट बोकाएर आएको बच्चाहरू र त्यो महिलाहरूको चाहिँ पुनर्स्थापना अब एनजिओ र आइएनजिओले होइन, सरकारले लिनुपर्छ त्यसको पुनर्स्थापना, त्यसको जिम्मेवारी। किनभने ती महिला बाध्यता भएर गएको हो, यहाँ रोजगार नपाएर गएको हो, उनीहरू रहर र मनोरञ्जनको लागि गएको होइन। त्यसैले म के भन्छु भने सरकारले अब त्यो वैदेशिक रोजगारबाट फर्केका महिलाहरू, समाजले अस्वीकारेका, समाजमा बस्न नसक्ने महिलाहरूलाई एनजिओ र आइएनजिओको जिम्मा नलाउनु सरकारले लिनुहोस् त्यसको जिम्मा। स्थानीय सरकारदेखि केन्द्र सरकारसम्म उहाँहरूको कसरी हुन्छ व्यवस्थापनको जिम्मा? उहाँहरू बाँचुन्जेल उहाँहरूले जन्माएका बच्चाहरूलाई नेपाली आइडेन्टिटी, नेपाली कार्ड कसरी बनाउन सक्छ?
गरिरहेको छ। एनजिओले होइन, नेपाल सरकारले जिम्मा लियो भने मात्रै उहाँहरूको जीवन मरणको चाहिँ जुन अवस्थामा सरकारले हेऱ्यो भने मात्रै उहाँलाई सहज हुन्छ। एनजिओले एउटा डलर ल्याएर कार्यक्रम गर्ने सीमितभन्दा अरू गर्न सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने यो कुराहरूलाई चाहिँ हामी सरकार, ट्रेड युनियन, त्यो त सरकार र ट्रेड युनियनले गर्नुपर्ने कति काम हो, भूमिका हो। यहाँ भएका अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि सरकार, ट्रेड युनियन, व्यवसाय हामी सबैजना बसेर जुन एमओको काम भएको छ, अघि जो एउटा चन्द्र ढकाल व्यवसायीले बोल्नुभयो यहाँ, उहाँ आफैले चाहिँ स्वतः उहाँ आफैको उद्योगहरूमा चाहिँ अहिलेसम्म सामाजिक सुरक्षा कार्यान्वयन नगरिएको अवस्था छ। यहाँ चाहिँ जेटिसिसी र हाम्रो सुमधुर सम्बन्ध छ भनेर जुन भन्नुहुन्छ, यस्तो होइन साथीहरू, हाम्रो सुमधुर सम्बन्ध छैन व्यवसायहरूसँग, असुमधुरै छ अहिलेसम्म। जब श्रमिकले अधिकार पाउँदैन तब हामी असुमधुरै हुन्छ भन्दै यो सम्पूर्ण साथीहरूलाई र यहाँ अतिथि सबैलाई शुभकामना मन्तव्य दिँदै म बिदा हुन्छु। हस्त क्रान्तिकारी लावाई।
मसिनो रूपमा छलफल गरेर विभिन्न बुँदागत रूपमा हामीले तयार पारेका छौँ। त्यो अहिले दोस्रो सेसनमा त्यसलाई हामी घोषणा गर्दै सार्वजनिक गर्नेछौँ। आदरणीय साथीहरूले श्रमिकका समस्याका विषयमा श्रम सचिवज्यू समक्ष सबै कुराहरू राखिसक्नु भएको छ। अब म त्यतातिर नगइकन ट्रेड युनियन महासङ्घ नेपाल टुकुन र जेटियुसिसी सबभन्दा सबै ट्रेड युनियन महासङ्घहरू श्रमिकका समस्याका निमित्त भोलि एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय राज, जय दल।
समस्या छ यो 35 वर्षभित्रमा अहिलेसम्म यो देशमा नेपालमा समस्या समाधान भइरहेको छैन। भने यस्तो अप्ठ्यारो कानुन बनाएछ श्रमिक हकमा, हिसाबै छैन। हामीलाई कहाँ बिगारेको छ भनेर ग्रासरुटको मजदुर औपचारिक अनौपचारिक त्यहाँ चाहिँ जोड दिएछ। अब औपचारिक क्षेत्रको मजदुर उनीहरू कर्मचारी छ, उनीहरूको सञ्चय कोष पनि आउँछ अनि सबै छ। अब यहाँ सामाजिक सुरक्षा लागू गरेको छ, फेरि औपचारिक मजदुरलाई अगाडि बढाउने काम मात्र गरे, त्यसपछि पछि आएर ग्रासरुटको मजदुर जोड्दा। अब ग्रासरुटको मजदुर जोड्दा ग्रासरुटको मजदुरको त केही सञ्चय कोष अगर बगर त छैन। अनि त्यही भएर यो सरकार कहिले माओवादीको हुन्छ, कहिले कङ्ग्रेसको हुन्छ, कहिले एमालेको हुन्छ। यो नेपालमा त तिनैजना मात्र आउँछ, अरू पार्टीको त उपाय छैन, ऊ छोटमोटोमा बस्छ। त्यही भएर यो मजदुरको जुन समस्या छ, मजदुरको जुन कानुन छ, त्यो कानुन संशोधन गर्नेलाई हामी आज 10 वर्षदेखि ज्ञापन पत्र बुझाएको बुझायो बुझाएको बुझायो, तर केही सुनवाई छैन। खालि साथीहरू हामीलाई भोटको बेलामा हामी यो नेपालमा 83% मजदुर छु, त्यसमा 3% मात्र कलम चलाउने हो, 80% हामी ग्रासरुटको मजदुर हो, स्वरोजगार अनि ग्रासरुट। त्यही भएर साथीहरू हामी अब 2074 सालको संविधान लेख्ने बेलामा हाम्रो मूल चिज एउटा श्रम आयोग हुन्छ, त्यो आयोग पनि दिएन। अब आयोग पनि दिएन, हामी कहाँ गएर के आफ्नो कुरा राख्नु। त्यही भएर हामी अहिले जेटियुसिसीबाट हामी सातौँ प्रदेशमा हामी गइरहेको छु, वातावरण बनाइरहेको छु। साथीहरू हाम्रो मजदुरलाई जगेडामा हालेर अनि त्यसलाई ठिक्का लगाइदिन्छन्, इन्डियाको मजदुर मगाएर त्यहाँ कारखानामा राखिदिन्छ। त्यसलाई भन्छ सामाजिक सुरक्षा। 5 वर्ष 10 वर्षको मजदुर काम गरिरहेछ, त्यो मजदुर त्यसमा पैसा राख्यो भने झगडामा राखेर हटाइदियो भने उसको कमाइ पनि गयो, जागिर पनि गयो। कुन कानुन हो यो, कुन नियम हो? त्यही भएर साथीहरू सबैजना एकदम आफ्नो आफ्नो ठाउँबाट केही दिनमा हामी मजदुर आन्दोलन नेपालमा अहिलेसम्म भएको छैन। हामी घोषणा गर्दैछौँ आन्दोलन, त्यो आन्दोलनमा सबै साथी आफ्नो लागेर आफ्नो हक अधिकारको लागि अगाडि बढ्नै पर्छ। त्यसको लागि हामी प्रतिबद्धता जनाउनै पर्छ। मजदुर आन्दोलन गरेन भने केही हक पाउनेवाला नेपालमा छैन। नेपालको नेताहरू उद्योगपतिको पछाडि लागेछ, उद्योगपतिको मार्फतबाट उनी अगाडि बढ्छ। मजदुरको खालि भोट लिने बेलामा खालि मजदुरलाई याद गर्छ। हामी भोट दिन्छु, भोट दिएर उनीहरूको अगाडि मन्त्री बनाउँछु, हामीलाई केही सुविधा छैन भनेर भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। जय मातृभूमि, जय मजदुर।
शुभकामना मन्तव्य राख्ने क्रममा म इतिहासलाई हेर्न खोज्छु। विगतका दिनमा यो लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था ल्याउनको निमित्त सर्वप्रथम मजदुर युनियनहरूले 2003 सालमा गठन गरे पश्चात नै यो सँगसँगै राजनीतिक आन्दोलन अगाडि बढ्दै गएको। राणा शासनको अन्त किन नहोस्, 36 साल किन नहोस्, 46 47 किन नहोस्, 52 सालमा जनयुद्ध सुरु हुँदाखेरि सम्पूर्ण श्रमिक वर्गहरूले साथ दिएकै कारणले र 62 63मा ट्रेड युनियन कर्मीले साथ दिएकै कारणले आज युग परिवर्तन भएर गणतान्त्रिक व्यवस्थामा आइपुगेका छौँ। यो गणतान्त्रिक व्यवस्थामा आइपुगेपछि हामी श्रमिकहरूले सोचेका थियौँ अब श्रमिकको शासन रहनेछ, समाजवादी राज्य व्यवस्था भनेर संविधानमा उल्लेख गरिसकेको।